यो दृश्य विशाल बजार अगाडिको सडकको। यहाँ धमाधम सडक खनेर फुटपाथ बनाइँदैछ। यसरी फुटपाथ बनाउने कामलाई उच्च अदालत पाटनले बाटो खोलिदिएको हो। यसअघि सडक विभाग र काठमाडौँ महानगरबीच सडकलाई भत्काउने कि नभत्काउने र यसबारे कसको अधिकार क्षेत्र पर्छ भन्ने विवाद थियो। यही अन्यलका बीच काठमाडौँ महानगरले एकाएक सडक भत्काएर फुटपाथ फराकिलो पारेपछि सडक विभाग र महानगरबीच असमझदारी बढेको थियो। यही बीच काठमाडौँ महानगरले एक टिप्पर धुलो लगेर सडक विभागको गेट अगाडि थुपारेपछि दुई निकायबीचको असहमति चुलिएको थियो। त्यसपछि महानगरको मनपरी शैलीलाई काउन्टर दिँदै सडक विभागले भत्केको सडक पुरेकाले यो विषय अदालत प्रवेश गरेको हो। मंगलबार उच्च अदालतले सडक र फुटपाथ सम्बन्धी क्षेत्राधिकार महानगर अन्तर्गत नै रहेको कानुनी व्यवस्थालाई जिकिर लिँदै फुटपाथ बढाउने काम नरोक्न अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालतले राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन सम्बन्धी अधिकार सङ्घलाई रहने र स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी संविधानको व्यवस्थालाई जिकिर लिएको छ। यो सँगै महानगरले फुटपाथ निर्माण गर्ने बाटो खोलेको छ। सोही कारण महानगर अहिले साधन स्रोत लिएर जुद्धशालीको अगाडिको सडक भत्काउँदै फुटपाथ निर्माणको काममा जुटेको छ। क्षेत्राधिकारको विषय अदालतले टुङ्ग्याएकाले फुटपाथ बढाउने र रोक्ने कार्य अन्त्य हुने स्थानीयको विश्वास छ। यसअघि दुई निकायबीच फुटपाथ निर्माण सम्बन्धी विवाद हुँदा स्थानीय र व्यापारी समूहले महानगरको बलजफ्ती विरोध गरेका थिए। महानगरको गतिविधिले व्यापार चौपट भएको भन्दै असन्तुष्टि चुलिएको थियो। जे होस्, यो विवाद न त विकासको लागि ठिक थियो न त कुनै निकायको लागि। वास्तवमा कुनै पनि विकास निर्माणको काम हुनु नागरिकको लागि खुसीको विषय हो। तर दुई जिम्मेवार निकायमा बसेकाहरूले यसलाई ईगोको लडाईँ बनाउनुभन्दा आपसी समन्वय गरेर काम गर्नु नै सबैको हितमा छ। यो घटना कसैको जित वा कसैको हार होइन, क्षेत्राधिकार सम्बन्धी अन्यलको उपज हो। यस्ता थुप्रै काम गर्नुपर्ने दायित्व सडक विभाग र काठमाडौँ महानगरमा छ। अबको दिनमा दुई बीच विवाद हुनुभन्दा सके मिलेर, नसके अधिकार क्षेत्रको निर्क्यौल गरेर काम गर्न सके यस्तो तितो अनुभव हुने छैन।